हेलो नमस्ते छ सबैजनालाई राधाको हेल्दी किचनमा। पुसको 15 होस् त मासको पुरी अनि खिर नखाने त कुरै भएन। मैले यो बिहान भिगाएर राखेको थिएँ दुइटैलाई, चामल र मासलाई। साँझतिर चाहिँ मैले दुइटैलाई राम्ररी पखालेर अनि यसको बोक्राहरू निकालेर राखेँ। अनि मैले मासलाई एक साइडमा राखेपछि चाहिँ 1.5 लिटर दुधलाई मैले उमाल्नमा राखेँ। मेरो दुध उम्लिसकेपछि चाहिँ मैले त्यसमा जुन भिगाएको चामल थियो त्यसलाई हालेँ। त्यसलाई चाहिँ एक साइडमा चाहिँ पाक्नलाई छोडेर त्यस क्रममा चाहिँ मैले मासको दाललाई चाहिँ मिक्सरमा ग्राइन्ड गरेँ अनि त्यसलाई पनि एक साइडमा राखेँ। अनि मेरो खिर पनि बनिरहेको नै थियो। त्यसपछि मैले त्यसमा चिनी हालेँ, जति आफूलाई चाहिन्छ त्यति हाल्नुपर्छ। अनि सुकमेल हालेँ। सुकमेलपछि चाहिँ मैले जुन ग्राइन्ड गरेको ड्राई फ्रुट्सहरू थियो त्यो हालेँ अनि नरिवललाई हालेँ, एकछिन चलाएँ, फेरि एक चम्चा घिउ हालेँ अनि मेरो खिर बनिसकेको थियो। हजुरहरू पनि ट्राई गर्नुहोला। जुन मैले बटुकको लागि भनेको थिएँ, मैले प्यानलाई गरममा राखेर त्यसमा चाहिँ मैले लाई, रातो खुर्सानी, बेसार हाल्छु र बेसार अलिकता उ भएपछि चाहिँ मैले त्यसलाई मोहीमा हालिदिन्छु। त्यो एक साइडमा राखेँ। त्योपछि चाहिँ जुन मैले ग्राइन्ड गरेको मासको दाल थियो त्यसमा मैले स्वादअनुसार नुन, रातो खुर्सानी, बेसार अनि हरियो खुर्सानीलाई त्यसलाई राम्ररी एकअर्कासँग मिक्स गरेर त्यसलाई राम्रो मिक्स गरिसकेपछि चाहिँ मैले तेलमा तल्नको लागि बाहिर आगो जलाएको थिएँ। अनि त्योपछि हेर्नुहोस् मेरो बटुकोहरू कति राम्रो भएको छ। अनि मैले त्यो बटुकोहरूलाई चाहिँ अघि जुन मही थियो त्यसमा हालेको थिएँ। अनि तेल पनि गरमै थियो त मासको पुरी त बनाउनु नै पर्यो। अनि मैले मासको पुरीहरू पनि बनाएँ। यसमा चाहिँ मेरो बुवाले सहयोग गर्नुभएको थियो। अनि अचार पनि बनाएँ। यो चाहिँ मुला, प्याज, मटरको हो। हेर्नुहोस् मेरो सब रेडी भइसकेको छ। हजुरहरू पनि आफ्नो घरमा ट्राई गर्नुहोला, कमेन्ट गर्नुहोला।